हेलो एभ्रिवान, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला।
नमस्कार साथीहरू, यस भिडियोमा मैले तपाईलाई तपाईको फेसबुक अकाउन्ट पर्मानेन्टली सधैँको लागि कसरी डिलिट गर्ने भन्ने बारेमा केही टेक्निकहरू सिकाउँदैछु। कतिपयलाई यो पहिले नै थाहा हुन सक्छ, धेरैलाई थाहा नहुन पनि सक्छ। यदि तपाईलाई पनि तपाईको फेसबुक अकाउन्ट सधैँभरिको लागि अर्थात् पर्मानेन्टली डिलिट कसरी गर्ने भन्ने बारेमा आइडिया छैन भने यो भिडियो हेर्नुहोला, कुनै दिन तपाईलाई पनि काम लाग्न सक्छ। फर्स्टमा चाहिँ तपाईले तपाईको मोबाइलमा इन्स्टल गरेर राख्नुभएको फेसबुकको एप जो चाहिँ फेसबुक या तपाईले युज गर्नुहुने फेसबुक लाइट जुनबाट पनि तपाईले ओपन गर्न सक्नुहुन्छ, अथवा तपाईले तपाईको मोबाइलबाट कुनै ओपेरा मिनी, क्रोम अथवा कुनै एउटा ब्राउजरबाट खोल्नुहुन्छ भने पनि सेम प्रोसेस हो। मैले चाहिँ यो फेसबुक लाइटबाट सिकाउँदैछु। प्रोसेस चाहिँ सबैमा सेम छ, कन्फ्युज नहुनुहोला। अलिकति त्यहाँ केही टेक्निकहरू छ, म तपाईलाई बताइदिनेछु। फेसबुक लाइट तपाईले फेसबुक एप्लिकेसन ओपन गरेर फर्स्टमा तपाईले त्यहाँनिर लगइन गर्नुहोला। तपाईको आइडी र पासवर्ड लगइन अलरेडी छ भने केही गर्नु परेन, छैन भने लगइन गर्नुहोला। यसरी लगइन गर्नुभयो भने तपाईको फेसबुक लगइन हुन्छ। यसरी लगइन भयो भने तपाईको फेसबुक अकाउन्ट खुल्छ। तपाईको अकाउन्ट जब लगइन भइसक्छ त्यो केसमा चाहिँ तपाईको यो साइडमा रहेको मेनु जो चाहिँ यो तीनवटा धर्का भएको छ मेनु, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईको यस्तो इन्टरफेस खुल्छ। तपाईले फेसबुक लाइटबाट पनि यही खुल्छ, तपाईको फेसबुक एपबाट पनि यही इन्टरफेस खुल्छ र तपाईको ब्राउजरबाट जानुभयो भने पनि यही इन्टरफेस खुल्छ। र अलिकति फरक कहाँ हुन्छ भनेपछि फेसबुक लाइटमा यहाँनिर सेटिङमा डाइरेक्ट दिएको हुन्छ, यहाँनिर सेटिङ भनेर दिएको हुन्छ। तपाईको फेसबुक एपमा चाहिँ त्यहाँनिर प्राइभेसी एन्ड सेटिङ भन्ने अप्सन हुन्छ। तपाई चाहिँ त्यो प्राइभेसी एन्ड सेटिङ अप्सनमा क्लिक गर्नुहोला। यसको ठाउँमा प्राइभेसी एन्ड सेटिङ भन्ने अप्सन हुन्छ फेसबुक एपमा चाहिँ, त्यहाँ क्लिक गर्नुहोला। यहाँ चाहिँ त्यहाँ तपाईले फेसबुक एप चलाउनुहुन्छ भने त्यो प्राइभेसी एन्ड सेटिङ अप्सनमा क्लिक गर्नुभयो भने मात्रै यो सेटिङ र प्राइभेसी सर्टकट भन्ने अप्सन दिन्छ। योमा चाहिँ डाइरेक्टली दिएको हुन्छ। मैले चाहिँ यहाँ क्लिक गरेँ अनि त्यसपछि तपाईले यहाँ तल स्क्रोल गर्दै जानुहोला। तपाईको तल इन्डिङतिर डिलिट your account information भन्ने हुन्छ। यो लाइटमा पनि यही हुन्छ, तपाईको फेसबुक एपमा पनि यही हुन्छ। डिलिट your account information यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गर्नुभयो भने यो लोड हुन्छ। अनि तपाईको यहाँनिर तीनवटा अप्सन हुन्छ। To keep messenger deactivate instead भनेको यसले चाहिँ तपाईको फेसबुक अकाउन्ट डिलिट भयो भने तपाईको म्यासेजहरू सबै डिलिट हुन्छ, त्यो कारणले डिलिट गर्नुभन्दा डिएक्टिभेट गर्नुहोस् भन्छ। यदि तपाईले फेसबुक डिएक्टिभेट गर्न आउँदैन भने पनि यसबाट सिक्नुहोला। डिएक्टिभेट भन्ने अकाउन्टमा गएर क्लिक गर्न सक्नुहुन्छ। तर म आज तपाईले कसरी डिलिट गर्ने भन्ने बारेमा सिकाउँदैछु। यहाँनिर तपाईले अर्को के अप्सन हुन्छ भनेपछि यदि तपाईले तपाईको फेसबुकमा भएका फोटा अथवा फोटोहरू, भिडियोहरू, म्यासेजहरू तपाईको सबै डेटाहरू डाउनलोड गरेर राख्छु डिलिट गर्नुभन्दा पहिला भनेर भन्नुहुन्छ भने यहाँनिर डाउनलोड इन्फो भन्ने छ, यहाँनिर क्लिक गर्नुहोला, डाउनलोड हुन्छ। र मैले तपाईलाई सिकाउँदैछु कसरी तपाईको फेसबुकलाई डिलिट गर्ने, पर्मानेन्टली कसरी डिलिट गर्ने त्यसको बारेमा सिकाउँदैछु। त्यसको लागि डिलिट अकाउन्ट भन्ने अप्सन छ, यहाँ तल लास्टमा स्क्रोल गर्दै जानुहोला लास्टमा, अनि त्यहाँनिर क्लिक गर्नुहोला। अनि यहाँनिर तपाईले कन्फर्मको लागि तपाईको पासवर्ड हान्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईको पासवर्ड राख्नुहोला, जसले चाहिँ तपाईको अकाउन्ट हो कि होइन भनेर यहाँनिर एक्चुअली पासवर्ड भन्छ, जो चाहिँ फेसबुक लगइन गर्दा तपाईले राख्नुहुने पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी तपाईको पासवर्ड राखेर कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गर्नुभयो भने यहाँनिर भन्छ कन्फर्म पर्मानेन्ट अकाउन्ट डिलेसन भन्छ। यो भनेको तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ, you are about to permanent delete your account. तपाई चाहिँ तपाईको अकाउन्ट पर्मानेन्टली डिलिट गर्दै हुनुहुन्छ। तपाई यदि 14 दिनभित्र तपाईले फेरि डिलिट गर्न लागेको अकाउन्ट क्यान्सल गर्न पनि सक्नुहुन्छ है। तपाईको डिलिट हुनलाई 14 दिन लाग्छ, 14 दिन पछि मात्र डिलिट हुन्छ। यदि 14 दिनभित्र तपाईले तपाईको अकाउन्ट डिलिट गर्न चाहनु भएन भने क्यान्सल गर्न सक्नुहुन्छ भनेर भन्छ। अनि यहाँनिर अब फाइनल्ली तपाई ढुक्क हुनुहुन्छ, डिलिटै गर्नु छ भने यहाँनिर डिलिट भन्ने अप्सन छ, यहाँनिर डिलिट अकाउन्टमा क्लिक गर्नुहोला। डिलिट अकाउन्टमा क्लिक गर्नुभयो भने तपाईको अकाउन्ट डिलिट हुन्छ, तपाईको अकाउन्ट डिलिट हुन्छ। अनि यहाँ पढ्न सक्नुहुन्छ, your account is scheduled for permanently deletion. उनीहरूले त्यहाँ क्युमा राखेको हुन्छ तपाईको अकाउन्ट डिलिट गर्नको लागि। अब जब तपाईको 14 दिन भित्र तपाईले क्यान्सल गर्नु पर्यो भने तपाईले लगइन गरेर तपाईको अकाउन्ट डिलिट क्यान्सल गर्न सक्नुहुन्छ। यदि तपाईले सधैँभरिको लागि डिलिटै गर्न चाहनुहुन्छ भनेदेखि तपाईले क्यान्सल गर्नु पर्दैन, 14 दिनपछि तपाईको अकाउन्ट अटोमेटिकली डिलिट हुन्छ।
यो प्रोसेसबाट तपाईले तपाईको फेसबुक अकाउन्ट डिलिट गर्न सक्नुहुन्छ। हवस् साथीहरू, आज यस भिडियोमा मैले तपाईलाई एकदमै सिम्पल तर मोस्ट युजफुल टेक्निकको बारेमा सिकाएको छु। तपाईलाई भिडियो कस्तो लाग्यो अथवा तपाईले डिलिट गर्न खोज्नु भएको छ, डिलिट भएन अथवा अरू कुनै प्रब्लम आयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हाम्रो भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। Thank you.